नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालको उत्साहजनक प्रदर्शन जारी छ। प्रतिस्पर्धाको दोस्रो दिन 8 स्वर्ण थपेर नेपालले पदक तालिकाको शीर्षस्थान कायम राखेको छ। एथलेटिक्समा ऐतिहासिक स्वर्ण सुरक्षित गर्दा महिला भलिबलमा स्वर्ण जित्ने लक्ष्य भने अधुरै रह्यो। सागमा महिला भलिबलतर्फ 3 पटक काँस्य पदकमा चित्त बुझाएको नेपालका लागि प्राप्त भएको रजत पदक पनि ऐतिहासिक नै हो। 5 वर्षपछि दशरथ रंगशालामा उत्रिएको फुटबल टोलीले भुटान विरुद्ध जित निकालेर सुखद सुरुवात गरेको छ। डुवाथलोनको पहिलो स्वर्ण पनि नेपालका लागि ऐतिहासिक नै हो। खेलाडीको उत्कृष्ट प्रदर्शनले सुखद सञ्चार गर्दा बागलुङमा भएको कहालीलाग्दो दुर्घटनाले भने पीडा थपेको छ। पछिल्ला दिन दुर्घटनामा ज्यान गुमाउनेको आँकडा बढिरहँदा त्यसको संवेदनशीलताले भने राज्यलाई पटक्कै छोएको छैन। अब मर्निङ न्यूजका हेडलाइन्स। 13औं साग अन्तर्गत आज चौथो दिनको खेलहरू हुँदै विभिन्न 16 खेलका प्रतिस्पर्धा हुँदै पुरुष फुटबल नेपाल र श्रीलङ्का भिड्दै। 13औं सागमा नेपालको अग्रता कायमै, एथलेटिक्समा ऐतिहासिक स्वर्ण, महिला भलिबलमा स्वर्ण जित्ने चाहना अधुरै। बागलुङमा जीप दुर्घटना, 14 जनाको मृत्यु, गम्भीर घाइते 3 जनालाई काठमाडौँ ल्याइयो। अधिकांश राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक, 5 महिनामा बजेट खर्च 6% मात्रै। र साग फुटबलमा नेपाली महिला र पुरुष टिम विजयी, पुरुषतर्फ भुटान 4-0 र महिलातर्फ श्रीलङ्का 1-0ले पराजित।